हेलो साथीहरू, welcome welcome back to my YouTube channel. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ साथीहरू। आज चाहिँ मैले बिहानैदेखि भिडियो स्टार्ट गरिरहेको छु, किनभने छोरा पनि एकदमै बिहानै उठ्यो आज त। अनि नवीन चाहिँ काममा गइसक्नुभयो। अनि छोरा चाहिँ खोइ थुप्रो दिन भइसक्यो त्यस्तो सन्चो भएको छैन। अनि मलाई पनि रुगा लाग्ला जस्तो भइरहेछ। अनि साथीहरू, म चाहिँ यहाँ छोरालाई अन्डा पकाइदिँदैछु। उसले चाहिँ केही खानुमा अहिलेसम्म भातै खाएको छैन क्या। अनि यहाँनिर हिजो नवीनले दुध ल्याइदिनु भएछ। अनि दुध मजाले पकाएर मैले पनि चिया पकाएर रेडी बनाइरहेको छु। नवीनले चाहिँ फिर्का चिया खाएर जानुभयो, दुध चिया मन पराउनु हुन्न। अनि यो चाहिँ मैले उसलाई दिँदैछु, खाँदैछ। मिठो छ। सिधै। अगर। अब औषधि खाने अनि औषधि स्कुलमा लगेर पनि जाने हस्। दुध चाहिँ साथीहरू एकदमै बाक्लो रहेछ। के को दुध हो हुनु चाहिँ, तर बाक्लो छ। मेरो छोराले यति खायो भने त डन हुन्छ नि हौ, स्कुलमा फुर्ती तरिकाले खेल्छ नि। अनि साथीहरू, हिजो हामीले यहाँ छोराको लागि कपडा मगाएको थियौँ, यहाँ आएछ। राति नवीनले ल्याउनु भएछ। अब एकछिन हेर्नुपर्ने हुन्छ कस्तो। ला पोख्यो छोरा, कस्तो रहेछ मेरो छोराको कपडा। बाबाले किनिदिनु भएको होइन, अनलाइन सपिङ गरिदिनु भएको थियो। ऊ यसरी खोक्दैछ हौ। उठ न कान्छा, उठी गर उठी। उसलाई चाहिँ त्यो हेर्नु हतार भइरहेछ। मेरो चिया 12, 12:30तिर सुतेको होला। तातो हो। उठ उठ। ए लुगा त फटाउनु भएछ नि कपडा होइन? ए प्लास्टिक मरिन्जेल तान्दै थियो भरे हेरौँ न त छोराले। यहाँ राख पहिले बु खाने बु। खै बु। आज क्रिसमसको गिफ्ट पनि लगेर जानुपर्ने स्कुलमा छोराले चाहिँ। नवीनले हिजो खै केही किनेर यहाँ माथि लिएर राखिराखिदिनु भएको छ। अब अहिले लगेर जान्छ नि हाङले। के ल्याइदिनु भयो त बाबाले? खेल्ने कुरा ल्याइदिनु पर्छ अरे। उसको जाँगरै छैन क्या, यसरी पक्लक र पुक्लुक ढलिन्छ। दुध पोख्छ छोरा? एउटै मात्रै उसिनेको, उसले खाँदैन त। हिजो अन्डा फुटाएर यो गिलीमा पनि खान्छ कि भनेर पकाइदिएको, त्यो पनि खाएन। हजुर, ल फेरि आउनु, खानु आउनु यता आउनु, फेरि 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 आउनु यता, यहाँ आउनु। आउन। ल आउनु, फेरि खानु, बु खानु आउनु। घरमा भए त कति खान्थ्यो नि, बिहानै बेलुकै दिउँसै। घरको भनेको घरको, यहाँको त कस्तो कस्तो नि दुध पनि। आउनु यता। लु दबाई खाउँ छोरा। कहिले यो दबाई पनि। ऊ तिम्रो पानी ल्याऊ त, यहाँ पर्को पानी ल्याऊ छिटो, पानी ल्याऊ, पानी पानी पानी। लु बस। सबै यहाँ प्याजहरू उकाएर लु पानी खाऊ सुरुपै। लु फेरि यो दबाई खाऊ अलिकति, भुइँमा राख न पानी।
फेरि पानी खाऊ न सुरुप। बिहानै तताएर पानी चाहिँ राखिदिएको साथीहरू। फेरि फेरि फेरि। ए कस्तो छ हौ, गुलियो छ भन्थ्यो त बाबाले त। गुलियो छ अरे त, अनि किन मुख गरेको? अब अर्को दबाई खाँदा खाँदा उसलाई दबाई पनि खान सबै चिनिसक्यो। पहिले यो खानुपर्ने अरे, अनि यो ए अब यो दुइटा चाहिँ स्कुल लाने होइन, यो चाहिँ भरे बेलुका खाने। हस् हस् छोरा, हस् भन न। ए अहिले होइन, अहिले होइन, स्कुलमा स्कुलमा भरे म्यामले दिनुहुन्छ। ओके, यहाँ छ यो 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 पो त। वा ए लु, आ झरिसक्यो। पानी खाऊ, पानी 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 पानी। अब आज एक दिन स्कुल जाने अनि भोलि र पर्सि घरमै खेलिरहने। ओके, शनिबार र आइतबार। फेरि अलिकति छ, थोरै खै निचोरेर दिन्छु। लु भयो, तान। सुरुप सुरुप पो तान्छ त यसले पनि। अब यो होइन, अब यहाँ लुकाउँ, अब यहाँ लुकाउँ, स्कुल जानुपर्छ, लुकाउनु। ए पानी चाहिँ खाऊ त अलिकति, पानी खानुहोस् छोरो अलिकति, त्यसो भए बुक खाऊ ल। लुकाउँदैछ। औषधि चाहिँ जे होस् खानु चाहिँ मान्छ नि। मेरो छानोले यसो गर न, खै उठ। सुरुप तान अलिकति, मुखमा दबाईहरू छ कि गनाउँछ भरे। त्यसो गर्नु। ए लु यति बुबु खाऊ छोरो, मेरो छोरोले खान्छ, यति खाऊ। लु होइन अरे। त साथीहरू अहिले चाहिँ यहाँनिर 8:40 भइसक्यो, अनि म चाहिँ छोरालाई रेडी गर्दैछु। 9 बजी यहाँबाट हिँड्नुपर्छ। लुगा लाउनु भनेपछि यो ज्याकेट चाहिँ कति मन पराएको, यही मात्रै लाउनु खोज्छ भाइ। यहाँ उठ, लुगा लाउनु ढिलो भइसक्यो छोरा। मेरो यहाँ कान कस्तो बुच्चेको जस्तो भयो। ए अनि हिजो किनेर ल्याएको लुगा चाहिँ कस्तो छ हेर्नु पऱ्यो। अघि चेताएर यस्तो बनाइराखेको रहेछ। ए साथीहरू सेतो रहेछ। वाउ, यो त दामी रहेछ त छोरा। जाडोमा सुरुवाली हो यो चाहिँ। सुरुवाल चाहिँ यस्तो रहेछ साथीहरू। वा वा भन्दै बोकेर कुद्यो फेरि। यहाँ आउनु, म लगाइदिन्छु। कस्तो कान बुच्यो मेरो अब। वा कस्तो तातो वा। ए यस्तो रहेछ साथीहरू मेरो छोराको कपडा, बाबाले किनिदिनु भएको। ए अब प्याम्पस पनि मगाएको छु भन्दै हुनुहुन्थ्यो, कहिले आउने। वा अब यो लाउँदा कस्तो देख्छ है ल। ओके, कस्तो मेरो छोरा त बिरामी त बिरामी, तर कुन खालको बिरामी हौ। ओ my God. ल साथीहरू मेरो छोरा त ह्यान्डसम देख्ला जस्तो छ त हौ। वा सानो साइजको किनिदिएको भन्दै हुनुहुन्थ्यो, साँच्चै सानै पो होला जस्तो भयो त। अर्को वर्ष हुँदैन के हौ मेरो छानोलाई। यस्तो कान थुनेर बोल्नु पनि अप्ठ्यारो भयो त। त्यही न खुट्टा। Oh my God. ल ठिक्क भएछ साथीहरू। साथीहरू भन न। खै छोरा राम्रो देखाउँ न यसरी, उठ त, उठ त छोरा, उठ, कस्तो देख्यो? ल साथीहरू उसको लुगा चाहिँ यस्तो भयो।
अलिक सानो भयो जस्तो भयो उसको जम्पर चाहिँ। यहाँ आउनु। रेडी भयो साथीहरू मेरो छोरो। लु यहाँ आऊ, यता आऊ। साथीहरू, आज चाहिँ क्रिसमस डेको दिन उयो लानुपर्छ अरे गिफ्ट। अनि नवीनले चाहिँ यस्तो ल्याइदिनु भएको रहेछ। हेर कमाएको। यो चाहिँ यहाँ थिच्दाखेरि टिनिनिनी कराउँछ होला सायद, मलाई त्यस्तै लागिरहेछ। खै यसो थिचौँ। वा, उता मोबाइलमा हेर न। अब कहाँबाट अफ गर्नु? लु भयो। लु यो स्कुलमा लगेर खेल्ने हो क्या छोरा, तिम्रै हो नि त यो। वा, म लुगा लाउँछु, अब लुगा। खै मामुको मोजा ल्याउनु। नेहाङको गिफ्ट। साथीहरू, हामी चाहिँ यता माथि गाडी चढ्ने ठाउँमा निस्किसकेको छौँ। मेरो छोरा चाहिँ यहाँ चराहरू कराएको सुनेर कान ठाडो आँखा टुल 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 पार्दै हेर्दैछ हौ। चराहरू कुद्दैछ। यहाँ ब्याग बोकिरहेको साथीहरू, अनि यहाँ छ छोराको गिफ्ट, अनि यहाँ छ मेरो छोरो, होइन? ल बाई भनिदेऊ मोबाइलमा। बाई, ल माया गरिदेऊ। भरे आएर भेटौँ है भन, भरे आएर भेटौँ हैस भन, म स्कुल पढ्नु जान्छु भन। साथीहरू, म चाहिँ खाना खान लागेको। छोरा पिराएर आएर म चाहिँ आलुको दाल पकाएँ। त्यसपछि खाने सादा आलुको दाल मात्रै। आलुको दाल र टिमुरसँग खाँदैछु साथीहरू। गुन्द्रुक त छ, तर बिक्री गएछ, गनायो क्या, त्यही भएर नलगाएको। साथीहरू, म चाहिँ छोरा लिन निस्केको छु। कस्तो चिसो छ नि। अझ चाहिँ म अलिक छिटो भएछु। यहाँ आन्टी चाहिँ पछाडि आउँदै हुनुहुन्छ। टक्कसँगले चिसो भयो। यहाँ बस्नुपर्छ, यहाँ आउँछ। साथीहरू, म चाहिँ छोरा लिएर आइसकेको छु। मेरो सानो, यस्तो धेरै टाइम लाग्यो। क्रिसमस डेको गिफ्ट त उतै राख्नु भएछ नि त, तपाईँलाई दिइहाल्नु भयो नि रहेछ त सानो। उतै पो दिइहाल्नुहुन्छ होला जस्तो लागिरहेको थियो। आज चाहिँ शुक्रबार पनि उसको ओढ्ने ओछ्याउने पनि पठाउनु भएन रहेछ। सय त ल्याइदिनु हुन्थ्यो र धोएर पठाउनु पर्थ्यो सोमबार। आज त उतै राख्नु भएछ नि, होइन? मेरो कान्छु, मेरो डोले। के छ? ठिक छ? ठिक छ? ठिक छ मामु भन न, ठिक छ भन न। ठिक छ हौ, ठिकै छ भन न। यहाँ अगाडि हिँड्दैछ नि हामीसँग पढ्ने केटीहरू, दिदीहरू, साथीहरू। छिङ्गुदुल, छिङ्गुदुल लाइने हाङ पाइ पाइ भन्नुभयो होइन तपाईँको म्यामले आज। सो साथीहरू, अब चाहिँ हामी खाजा खानेतर्फ लाग्न लागेका छौँ। अब म चाहिँ दुध चिया मिठो टक्क पकाउँछु। ठिक्क थोरै टक्क अनि र मिठो टक्क ल। हाँसिदिएको छोरो। ल रुइदिनु, रुइदिनु न एकचोटि। कसरी मेरो छोरा कस्तो राम्रो रुन्छ हौ। कस्तो सुहाउँछ मेरो छोरा रुँदाखेरि। लु रुइदिनु त।
लुती खान जाउँ न लुती। मैले तपाईँलाई रोटी पोलिदिएको छु त्यहाँनिर। जाउँ रोटी खान जाउँ छोरा। उठ उठ। मेरो छोराहरू यो हो। साथी भन न। साथी। वा, मेरो छोराले भन्यो हौ। साथी, एकछिन। साथीहरू। मैले अघि रोटी पोलेको छु साथीहरू। अब हामी खाने साथीहरू भन। साथीहरू भन न। लु भन। अघि त भन्यो नि त। साथीहरू। कस्तो मन पराएर खान्छ हौ मेरो छोराले यो। सो गाइज, अब चाहिँ म दुध चिया पकाउन गइरहेको छु। होइन कान्छा? गड, यतिको बिगार गर्ने चाहिँ हुनु पर्यो। यो रहेछ साथीहरू दुध। यो दुध त एकदमै महँगो पर्यो होला। लु, यस्तो धेरै लाएर खाउँ जस्तो लागिरहेछ। चिया पनि धेरै खानु मन लागिरहेछ। दुध चिया भनेपछि त छोडिँदैन नि फेरि। साथी म तिम्रो। यहाँ आऊ। यहाँ रोटी। यहाँ बस्ने अनि खाने, ओके? बस। बिगार गर्नु पाएपछि त किन चाहियो र हौ। साथीहरू, दामी चिया पकाएर खाने। मसँग लङ मरिच पनि छ। पर खाऊ न रोटी छोरो। अस्ति रोटी पोल्दा यो चिम्टाले झिकेको थिएँ। अनि यहाँ उसलाई बोक्नु अरे, अनि यसरी उसले चिम्टाले रोटी झिक्छ अरे। कहाँ छ अनि रोटी चाहिँ? फटा। खै यहाँ सिगान छिनी आएछ। यता हेर। फोरी नहुनु भई मान्छे भएपछि। उयो मोबाइलमा हेर्नु त। बाई भन त मोबाइलमा। बाई बाई भन न। नानी साथी भन त। साथी भन। ल भन। तिमी भन्दा भाइ त कति धेरै बोल्छ। साथी भन न। लु भन छोरो। साथी। खोइ साथी? आया। मलाई कुट्ने यो को हो? ए, आया। साथी। साथी। कहाँ छ छोराको उयो? दबाई कहाँ छ तपाईँको दबाई? साथी। यहाँ छ। ये। साथी। त्यसो गर। साथीहरू, मेरो चिया यस्तो मजाले उम्लिँदैछ। हाम्रो रोटी कहाँ छ? ला, भुइँमा पो झारेछ अहिले त रोटी। ओ my God, अहिले खानुपर्ने। किन चोरेको? म त रिसाउँछु है। मजाले उमाल्ने साथीहरू, अनि खाने हो सुरुप्प। मेरो छोराले पनि ल्यायो साथीहरू। राख। तिमी पनि त्यही बस। भ्यात्तै बस न, हो त्यसरी। गुड। अन्त चिया पनि लतालिदिएर पकाइदियो। यो मेरो छोराको चिया हो, चम्चीले सेलाउँदै खुवाउँछु। यो मेरो हो, अझै छ यहाँ पर एकछिनमा खाने। यता हेर। म अघि यहाँ सुतेर छोरा ल्याउन गएको, चार्ज गर्दै फोन चलाउँदै सुतेँ। यता हेर बेबु। सानो। हेर औषधि भनेपछि हिरिकै। त्यो भरे बेलुका खाने, ओके? सो साथीहरू, अब चाहिँ हामी रोटी खान्छौँ। खाऊ लु। हेर कस्तो साह्रो वास्ता नगरेको खानुमा। अब अहिले नै खाने अरे दबाई।
खाने खोइ छोरा? अहिले त कति पनि बोलेको छैन। यो खाने? कसरी खाने? तेरो अघि खाएको होइन? यो अब चिया खाने, चिया। छोराछोरीको अगाडि कसैको केही लाग्दैन। नो, नो। रोटी पनि नो अरे। यो नो। रोटी। यो? ए, के खाने अनि? यो? बुबु, ए, गुलियो छ, लु खाऊ, चाख त थोरै। यति खाऊ। यो? उयो रुमाल ल्याउनु त छोरा, यहाँको रुमाल ल्याउनु त, तपाईँको सिँगान छिनी पुछौँ, उपर छ रुमाल। उयो रुमाल ल्याउनु न छोरो। भनेको त टिडिक छिरिक्कै पो टेर्दैन त। उहाँको रुमाल ल्याउनु, छिनी पुछ्नुपर्छ। हेर, ठोठोडे। के भयो? बुइ, खै यसो गर, यसो गर यता। रिस उठ्यो अब चाहिँ छोरालाई रिस उठ्यो, मैले थाहा पाएँ। रिस त कहाँबाट आउँछ नि यस्तो भगवान्। ओ my God. रिस उठ्यो छोरालाई, रिस उठ्यो। तेल लाग्यो नि सुरुवालमा, तेल लाग्यो। साथीहरू, मेरो छोराले चाहिँ बिगार गर्न थाल्यो ऊ भकाभकी। सो अब हामी चाहिँ, म चाहिँ छोरालाई भुलाउँदै खाजा खुवाउँछु र म पनि खान्छु चिया र रोटी। सो साथीहरू, मेरो भिडियो चाहिँ आजलाई यस्तै भयो। मेरो भिडियोमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब मी गाइज। र बाई बाई सानो, बाई बाई साथीहरू, बाई बाई।